नमस्कार, स्वागत छ फोकस न्युजमा, म धिरज बस्नेत। दर्शकबिन, नेपाली इतिहासमा सबैभन्दा ठूलो भ्रष्टाचार काण्ड मानिएको वाइट बडीको विषय अहिले करिब सामसुम बनेको छ। खरिदमा भएको 4 अर्ब 35 करोड रुपियाँ भ्रष्टाचारको विषयमा अहिले तैचुप मैचुपको स्थिति देखा परेको छ। आजको फोकस न्युज किन र कसले वाइट बडीको छानबिनलाई सामसुम बनाउन खोज्दैछ र उडानमा कसरी कमिसनको खेल चलिराखेको छ भन्ने विषयमा केन्द्रित हुनेछ। आम नागरिकको प्रश्न छ, 4 अर्ब 35 करोड घोटाला भएको वाइट बडीको छानबिन कहाँ पुग्यो? यसको जवाफ न सरकारले न त 5 महिनादेखि छानबिन गरिराखेको अख्तियारले नै ठोस रूपमा दिएको छ। अख्तियार केवल अनुसन्धान हुँदैछ भनेर टार्न मात्रै खोजिराखेको छ भने सरकार बोल्न समेत आनाकानी गरिराखेको छ। संसदीय समितिले गरेको छानबिनलाई अस्वीकार गरेको सरकार यो काण्डलाई नै सामसुम बनाउन खोज्दैछ।
वाइडबडी भ्रष्टाचार प्रकरणका दोषीबारे आम नागरिकको चासो तीव्र भए पनि यसको अनुसन्धानमा सम्बन्धित निकायहरूले खासै प्राथमिकतामा पारेका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संसदीय समितिले 2075 पुस 23 गते वाइडबडीका विषयमा छानबिन गर्न निर्देशन दिए पनि यस विषयमा छानबिनले खासै गति लिएको छैन। विदेशबाट विभिन्न एजेन्ट मार्फत जहाज किनिएकाले यसका सरोकारवालासँग भेट्न गाह्रो भएको भन्दै अख्तियारले यो विषयलाई पन्छ्याउँदै गएको स्रोतको दावी छ। राजनीतिक शक्तिको दबावकै कारण यो मुद्दालाई कमजोर बनाउने खेल समेत चल्न थालेको बताइएको छ। यही कारण अख्तियारले अनुसन्धान थालेको 5 महिनासम्म पनि घटनाबारे खासै केही बोलेको छैन। केवल उसले अनुसन्धान भइरहेको छ मात्र भनिरहेको छ। अनुसन्धान कुन तहमा पुग्यो, कहिलेसम्म प्रारम्भिक रिपोर्ट आउँछ, अनुसन्धानका चुनौती के के छन्, यस्ता सामान्य प्रश्नको उत्तर दिन समेत अख्तियार हिचकिचाइरहेको छ। बरु अनुसन्धानलाई गोप्य राख्न पाउने प्रावधानको आवरणमा विगत 5 महिनादेखि उसले केवल एउटै उत्तर दिइराखेको छ, वाइडबडीमा भ्रष्टाचार प्रकरणको अनुसन्धान जारी छ, बाँकी बोल्न मिल्दैन।
अनुसन्धान चाहिँ हामीले प्राथमिकताका साथ अगाडि बढाइरहेछौँ र यो अनुसन्धानको विधि र प्रक्रिया फेरि सार्वजनिक गरिँदैन, यो गोप्य हुन्छ, हामी सार्वजनिक गर्दैनौँ। खालि यति मात्रै भन्छु कि अनुसन्धान चाहिँ आयोगले प्राथमिकताका साथ अगाडि बढाइरहेको छ र यो अनुसन्धान चाहिँ चाँडै टुङ्ग्याउँछ र टुङ्ग्याएपछि आयोगको निर्णय बमोजिम त्यसलाई हामी सार्वजनिक गर्छौँ।
अख्तियारले सशक्त रूपमा अनुसन्धान अगाडि नबढाउँदै गर्दा सरकार भने घटनालाई सामसुम बनाउने रणनीतिमा लागेको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि यो विषयमा सरकारले एकपटक पनि मुख खोलेको छैन। अनेकन बहाना देखाएर यो मुद्दामा सरकारका अधिकारी बोल्न समेत चाहँदैनन्। घटनाबारे छानबिन गर्छु भनेर सरकारले एउटा समिति समेत निर्माण गरेको थियो। छानबिन समितिलाई किन निष्क्रिय पारियो भनेर सोध्न हामीले सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटालाई सम्पर्क गर्यौं, तर उनले कति विषयमा म बोल्ने भनेर पन्छिए। त्यसपछि हामीले प्रधानमन्त्रीले नै पर्यटन मन्त्रालयको नेतृत्व राखेकाले प्रधानमन्त्री कार्यालयका अधिकारीसँग कुरा गर्न खोज्यौं, तर यस कार्यालयका प्रवक्ता विनोद कुँवरले पनि सबै विषयको जवाफ दिन नसक्ने भन्दै पन्छिए।
कुन विषयको जसले हो त्यो मतलब प्रधानमन्त्री कार्यालयले हो भने त अरू मन्त्रालय नै आवश्यक पर्दैन नि। हजुर, सबै यसैले काम गर्ने, यसैले जवाब दिने हो भने सम्बन्धित मन्त्रालयमा मन्त्री सचिवदेखि लिएर तलदेखिको अनि उनीहरूको त अझ अरू संरचना पनि छन्।
मन्त्री र सरकारी अधिकारी वाइडबडीका विषयमा बोल्न नमान्नुले पनि सरकारी रणनीति बुझ्न गाह्रो पर्दैन। घटना सामसुम पार्ने दाउमा लागेको सरकारले संसदको सार्वजनिक लेखा समितिले वाइडबडी खरिदमा 4 अर्ब 35 करोड घोटाला भएको तथ्य अस्वीकार गर्यो। तत्काल पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित पर्यटन सचिव र वायु सेवा निगमका उच्च अधिकारी र कर्मचारीलाई बर्खास्त गर्न सुझाव दिएको सुझाव पनि कार्यान्वयन गरेन। बरु सरकार आफैले त्यो अनुसन्धानलाई अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्यो।
पूर्व न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो सरकारले, तर उक्त समितिका पदाधिकारीलाई शपथ समेत नखुवाई समिति नै निष्क्रिय बनाइदियो। यसबाट सरकारको नियत प्रष्ट हुन्छ। ऊ यस विषयमा अरूले गरेको अनुसन्धान पनि मान्दैन, आफू पनि गर्दैन। सरकारले वाइट बडीको घोटाला यसैगरी सामसुम पार्न खोजे जनताले नछाड्ने संसदीय छानबिन समितिका संयोजक राजन केसी बताउँछन्। यो विषय लुकाउन खोज्नेहरू आफै सकिने उनको चेतावनी छ।
सरकारले प्रभाव चाहिँ देखाएर यसलाई निस्तेज पार्न खोज्यो भने सरकार त्यसको जवाफदेही हुन्छ। जनताले, आम नागरिकले यो इस्युलाई बिर्सने छैन, छोड्ने छैन।
इतिहासमा यति ठूलो घोटाला काण्डलाई ढाकछोप गर्न सरकार नै सक्रिय हुनुले स्वाभाविक आशंका बढाएको छ। अझै यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि संस्थागत रूपमा कुनै पनि दबाब नदिनु रहस्यमय छ। सशक्त रूपमा अख्तियारले अनुसन्धान अगाडि नबढाउनु, सरकारले ढाकछोप मात्र गर्न खोज्नु, प्रतिपक्षी चुइक्क नबोल्नुले यो सबै काम सेटिङमै भएको हो कि भन्ने आशंकालाई बल पुर्याएको छ।
हो, अरबौं भ्रष्टाचार भएको वाइट बडीका विषयमा कोही पनि चुइक्क नबोल्नुले यहाँ सब काम सेटिङमा भएको बुझ्न गाह्रो छैन। सेटिङकै बलमा खरिदमा भएको अनियमितता जस्तो उडानमा समेत घोटाला सुरु भएको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा वाइट बडीको अनुसन्धानलाई गुपचुप बनाइएको र उडानमा करोडौंको कमिसनको खेल चलाइएको विषयमा चर्चा गरिराखेका छौँ। खरिदमा भएको अरबौं भ्रष्टाचारको छानबिन प्रभावकारी ढङ्गबाट नभएपछि नेपाल वायुसेवा निगमभित्रका भ्रष्टाचारीहरू फेरि सलबलाउन थालेका छन्। अर्थात् उडानमा समेत करोडौंको घोटाला गरेका छन्। यसको ज्वलन्त उदाहरण हो जापान उडान स्थगित गरिएको काण्ड। निगमकै केही पदाधिकारीले कमिसनको बलमा वाइट बडीको जापान उडान रोकेका छन्, जुन उडान रोकिँदा करोडौंको आम्दानीको बाटो बन्द भएको छ।
आज अङ्गीकृत र जन्मसिद्धको आधारमा नागरिकता नेपाल सरकारले नेपालले चाहिँ वितरण गर्ने हो भने हामी उत्तरमा 1.5 अरब, दक्षिणमा 1.25 अरबको जनसङ्ख्या छ, त्यहाँबाट 1-1%ले मात्रै हामीले नागरिकता दियौँ भने हामीहरू नेपालीहरूको बास कहाँ हुन्छ भन्ने कुरा भोलिको चिन्तनलाई मनन गर्ने नगर्ने हामीहरूले यो ख्याल ख्यालको कुरा छैन साथी हो। यसमा हामीले गम्भीर रूपमा हामी गएन भने हामी कुनै पनि नजिकै भविष्यमा हामी अल्पमतमा परेर हामी एउटा चाहिँ यो एउटा हामी अल्पमतमा परेर हाम्रो अस्तित्वको हामीले अस्तित्व कायम गर्न सकिने अवस्था रहँदैन।
सत्तामा बस्ने मौसुफहरूले भनिदिनु पर्यो निर्मला पन्त यो देशकी नागरिक होइनन्, होइन भने किन न्याय दिएन? किन न्याय दिएन निर्मला पन्तलाई? आज 18 लाखको चेक काटेर दिनेहरूलाई भोलि उनकी श्रीमती छोरी बलात्कार भयो भने 36 लाखको चेक दिनेछ।
वाइडबडी जहाज खरिदमा भएको भ्रष्टाचारबारे सत्य तथ्य बाहिर ल्याउन नागरिकले दिनहुँ आवाज उठाइरहेका बेला वाइडबडीको उडानमै अनियमितता देखिएको छ। नेपाल वायुसेवा निगमले वाइडबडी भित्र्याएको एक वर्ष पुग्नै लाग्यो, तर अहिलेसम्म न त सरकारले वाइडबडी खरिदमा भएको भ्रष्टाचारको टुङ्गो लगाएको छ, न त निगमले यसलाई खरिद गर्नुको उद्देश्य अनुसार नयाँ गन्तव्यमा नै उडाउन सकेको छ। निगमले वाइडबडीलाई जापान, कोरियादेखि युरोपेली मुलुकसम्म उडाउने प्रमुख लक्ष्यसहित खरिद गरेको थियो, तर उसले यी कुनै पनि ठाउँका लागि अहिलेसम्म उडान भर्न सकेको छैन। कतै उडानका लागि अनुमति नपाउने त कतै अनुमति पाएका देशमा कमिसनको चक्करमा उडानै रोक्ने काम गरिरहेका छन् वायु सेवा निगमका अधिकारीले। यसको एउटा बलियो उदाहरण हो वाइडबडीको जापान उडान रद्द गर्नु। वाइडबडी जहाजलाई जुलाई 4बाट जापान उडाउन अनुमति छ, तर कमिसनको खेलमा रमाइरहेका निगमका अध्यक्ष मदन खरेलले वाइडबडीलाई जापान उडाउनमा नै रोक लगाइदिएका छन्। जापानमा उडान व्यवस्थापनको जिम्मा मोटो कमिसन आउने संस्थालाई नै दिलाउने सेटिङका लागि उडान ठप्प बनाइएको स्रोतको दावी छ। तर निगमका प्रवक्ता नवराज कोइराला भने अहिले यात्रु नपाएका कारण उडान रोकिएको दावी गर्छन्।
जापानमा अहिले स्ल्याक सिजनको बेला हो कि लो सिजनको बेला हो। लो सिजन चाहिँ कसरी भन्दाखेरि नेपालमा चाहिँ मनसुन स्टार्ट भयो। अब मनसुनको बेलामा जापानिज टुरिस्टहरू घुम्न आउँदैनन्, यसै पनि टुरिस्टको फ्लो नै कम हुन्छ। अनि अर्को कारण चाहिँ जापानमा जाने स्टुडेन्टहरू छन् नि जुन, त्यो चाहिँ जुलाईबाट उनीहरूको कलेज स्टार्ट भइसक्छ कि। अब हाम्रो फ्लाइट छ जुलाईदेखि होइन, स्टुडेन्टहरू चाहिँ मे जुनदेखि नै जापान जान थाल्छन्। त्यो कारणले गर्दा अलिकति फ्लाइट चाहिँ पोस्टपोन गर्नुपर्ने अवस्था भयो।
निगमका अधिकारीले यात्रु नपाएकाले जापान उडान रोकेको दावी गरे पनि यसभित्र करोडौंको खेल चलेको छ। उडान स्थगित गर्नु पछाडिको गोदी कुरो चाहिँ निगमले कमिसन नदिने देवमान हिराचनलाई रोक्न खोज्नु नै हो। जापान उडानको आशय पत्र दिए पनि कमिसन नपाएकै कारण हिराचनलाई अन्तिममा अनुमति दिइएको छैन। उनले जापान उडानको तयारीका लागि करिब 2 करोड भन्दा धेरै रकम खर्च गरिसकेका थिए। अफिस बनाउनेदेखि 11 वर्षदेखिको कर चुक्ता गर्ने काम उनैले गरेका थिए। तर अहिले कमिसनकै कारण उनलाई रोक्न निगमका अध्यक्ष खरेलले जापान उडान स्थगित गराएका छन्। जापान उडानको अनुमति पाएर पनि कमिसनकै कारण रोकेको निगमले अन्य नयाँ गन्तव्यको अनुमति आजसम्म पाएको छैन। कोरिया, साउदी अरेबियामा निवेदन दिए पनि त्यसको जवाफ उताको सरकारबाट आएको छैन। युरोपेली देशहरूले त नेपाली जहाजहरूमाथि लगाएको प्रतिबन्ध अहिलेसम्म हटाएकै छैनन्। प्रतिबन्धकै कारण त्यस क्षेत्रका मुलुकमा जहाज उडाउनका लागि पत्र पठाउने काम भएको छैन। यसरी वाइडबडी ल्याएर पुरानै र नजिकका केही दूरीमा उडाउने बाहेक खास कुनै काम भएको छैन। कमिसनको चक्करमा नयाँ गन्तव्यविहीन भएका जहाजले निगमलाई आर्थिक सङ्कटमा धकेलेको छ। 24 अर्ब ऋण काटेर ल्याइएको वाइडबडी काठको मुढो जसरी लडेर बसेको छ।
निगमलाई करोड कमाई दिनको साटो यसका पदाधिकारीहरूले आफ्नो खल्तीमा करोड भर्न थालेपछि वाइडबडी नयाँ गन्तव्य विहीन भएको छ। करिब थन्किएको अवस्थामा बसेको छ। 24 अर्ब ऋण काटेर भित्राइएको दुईवटा वाइड बडीलाई लडेको मुढो जस्तो बनाउँदा निगम टाँट पल्टिने अवस्थामा पुगेको छ। आम्दानी भन्दा करिब दोब्बरले खर्च बढेको छ निगमको। उसको अवस्था यति दयनीय बनेको छ कि पछिल्लो दुई किस्ताको ब्याज समेत तिर्न सकेको छैन।
नेपाल वायुसेवा निगमको बजार विस्तार र मुनाफा कमाउन भन्दै एक वर्षभित्र दुईवटा वाइडबडी जहाज भित्र्याइएको थियो। तर नाफामा लैजाने हतियारका रूपमा वाइडबडी भित्र्याएपछि निगम करिब टाट पल्टिएको छ। 24 अर्ब ऋण काटेर ल्याइएको यो जहाजको ब्याज समेत तिर्न नसक्दा निगम झन्झन धराशायी बन्दै गएको छ। निगम यसअघि नै आन्तरिक र बाह्य उडान व्यवस्थित गर्न नसक्दा घाटामा थियो। अझै चाइनाबाट ल्याइएका जहाजहरूले आम्दानी भन्दा नोक्सान ज्यादा गराउँदा यो निगम सङ्कटमा परेको छ। निगमले आन्तरिक उडानका 6वटा चिनिया जहाज उडाउँदा एक वर्षमै 60 करोड 61 लाख रुपियाँ घाटा बेहोरेको छ। चीनमा निर्माण भएको 58 सिट क्षमताको दुईवटा MA-60 र 18 सिट क्षमताको 4वटा र Y-12E नामका 6वटा जहाजलाई आन्तरिक उडानमा प्रयोग गरेको छ। निगमले आन्तरिक उडानमा प्रयोग गरेको MA-60बाट 31 करोड 64 लाख र Y-12 मार्फत 28 करोड 97 लाख गरी एक वर्षमै 60 करोड 61 लाख रुपियाँ खुद घाटा भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। खरिदमा नै भ्रष्टाचारले गाजेको वाइडबडीको उडानमा पनि भ्रष्टाचारले छोएपछि निगम निरन्तर घाटामा गइरहेको छ। निगमको वाइडबडी उडानमा 1 अर्ब 66 करोड रुपियाँ घाटा भएको छ। वाइडबडीले पूर्ण क्षमतामा उड्न नपाएको, लामो दूरीको उडान गर्न ल्याएको जहाज भित्रिएको एक वर्ष हुन लाग्दा समेत न्यारो बढीकै गन्तव्यमा उडान गरिरहेको, दैनिक उडान 16 घण्टाभन्दा बढी हुनुपर्नेमा 9 घण्टा मात्रै भएको लगायत कारण घाटामा गएको निगमको दाबी छ। तर लामो दूरीको र नयाँ उडान भर्न पाउँदा समेत कमिसनको पछाडि लागेपछि निगम झन धराशायी बन्दै गएको छ। वाइडबडीले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 2 अर्ब 39 करोड रुपियाँ कमाएको छ। यस्तो आम्दानीमा यसको उडान खर्च नै 2 अर्ब 12 करोड छ। अन्य खर्च पनि अत्याधिक छ। निगमले गरेको आम्दानी र खर्चको तुलनामा साउनदेखि पुससम्म 1 अर्ब 66 करोड रुपियाँ घाटामा गएको छ। निगमका अनुसार यो घाटा मासिक औसतमा 27 करोड रुपियाँभन्दा बढी हो। निगमले वाइडबडी जहाज किन्न लिएको 24 अर्ब ऋण बापतको किस्ता नै हरेक 3-3 महिनामा 80 करोड 82 लाख रुपियाँका दरले तिर्नुपर्छ। मासिक वाइडबडीको तिर्ने यस्तो किस्ता 26 करोड 94 लाख रुपियाँ हुन्छ। निगमले संस्था टाट पल्टिँदै गएपछि पछिल्लो दुई किस्ता नै तिर्न सकेको छैन।
वाइड बडीको ब्याजको दुई किस्ता यहाँहरूले तिर्न चाहिँ बाँकी रहेछ है, त्यो के छ त्यसको स्थिति?
पुस मसान्तसम्मको हामीले तिर्यौँ, अब चैत मसान्तको तिर्न सकेका छैनौँ होइन। अब हामीसँग जस्ट लङ हलमा फ्लाइटमा नउडिन्जेलसम्म चाहिँ क्यासको फ्लो पनि राम्रो हुँदैन र तिर्न सक्ने अवस्थामा पनि हामी चाहिँ छैनौँ।
निगमको वाइडबडी जहाज भित्रिएको 10 महिनामा पनि पूर्ण क्षमतामा उडान गर्न नपाएको कारण यसले हरेक 3 महिनामा तिर्नुपर्ने ब्याज र किस्ता रकम तिर्न समस्या परेको छ। पहिलो असोज मसान्तमा पुरै किस्ता 80 करोड 82 लाख रुपियाँ तिर्न सकेको थियो। त्यसपछिका महिना वाइडबडीले अपेक्षा अनुसार आम्दानी र उडान गन्तव्य नपाएका कारण घाटामा भएकाले पुस मसान्तमा तिर्नुपर्ने दोस्रो किस्ता र चैत मसान्तसम्म तिर्नुपर्ने तेस्रो किस्ता तिर्न सकेन। निगमले किस्ताको रकम ऋणदाता निकाय कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई विशेष अनुरोध गरेर ऋणमै थप गरेको छ। यसरी ऋणमा डुबेको निगम वाइडबडीकै कारण करिब टाट पल्टिएको छ।
जसको थियो सबैभन्दा धेरै आश उसैले गर्यो सत्यानाश भने जस्तै बनाइएको छ वाइड बडीलाई, जसको खरिद भएदेखि नै निगम करिब टाँट पल्टिएको छ। त्यसो त संस्थालाई डुबाएरै भए पनि व्यक्ति मोटाउन खोज्दा निगम आज यो अवस्थामा पुगेको हो भन्न कुनै सङ्कोच मान्नुपर्ने अवस्था छैन। वाइड बडीको खरिदमा अरबौं घोटला, उडानमा करोडौं कमिसनको खेल चलेपछि कसरी उँभो लाग्छ नेपाल वायु सेवा निगम? यसलाई सही बाटोमा ल्याउन निगमभित्र एउटा कुलमान जन्मिन जरुरी छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।